नमस्कार, म चुडामणि नेपाल। कपी परीक्षण गर्दा कसरी अङ्क दिने भन्ने सन्दर्भमा लोकसेवा आयोगको नियम नै छ। प्रश्नको जवाफ कस्तो लेखेको उत्तर पुस्तिकाका लागि कति नम्बर दिने भन्ने नियममा टेकेर नै परीक्षकले कपी परीक्षण गर्ने गर्दछन्। त्यसैले कस्तो उत्तर लेख्दा धेरै नम्बर पाइन्छ भन्ने कुरा परीक्षार्थीले जान्न जरुरी छ। यस भिडियोमा मैले लोकसेवा आयोगले लिने परीक्षामा सफल हुनका लागि के कस्तो तरिकाले उत्तर लेख्नुपर्छ र त्यसका लागि कसरी तयारी गर्नुपर्छ भन्ने विषयमा लोकसेवाको नियम तथा निर्देशिकामा रहेका व्यवस्थासहित जानकारी गराएको छु। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न हार्दिक अनुरोध छ। लोकसेवाको निजामतीतर्फको परीक्षामा सफल हुनका लागि वस्तुगत प्रश्नको जवाफ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। प्राय सबै तहको परीक्षामा वस्तुगत र विषयगत परीक्षा हुने व्यवस्था रहेको छ। वस्तुगत भनेको अब्जेक्टिभ हो भने विषयगत भनेको सब्जेक्टिभ हो। वस्तुगत अर्थात् अब्जेक्टिभमा शाखा अधिकृत, नायब सुब्बा र खरिदारका लागि 1-100 अङ्कका परीक्षाहरू हुने गर्दछन्। शाखा अधिकृतमा एउटा प्रश्नको अङ्कभार 1 रहेको हुन्छ भने नायब सुब्बा र खरिदार तहमा एउटा अङ्कको अङ्कभार 2 रहेको हुन्छ। अर्थात् खरिदार र सुब्बामा 50वटा प्रश्नहरू हुन्छन् भने शाखा अधिकृतको परीक्षामा अब्जेक्टिभ अर्थात् वस्तुगततर्फ 100वटा प्रश्नहरू रहेका हुन्छन्। वस्तुगत प्रश्नको मिलेको उत्तरका लागि 100% अङ्क प्राप्त हुन्छ। नमिलेको उत्तरका लागि 20% अङ्क काटिए पनि मिलेको उत्तरका लागि पुरै 100% नै अङ्क दिनुपर्ने नियम छ। विषयगत परीक्षामा अङ्क ल्याउन धेरै कठिन हुन्छ, किनभने विषयगत परीक्षामा 60% भन्दा बढी अङ्क दिनु पर्यो भने परीक्षकले विशेष कारण लेख्नुपर्ने नियम छ। म तपाईँलाई यहाँ निर्देशिका देखाउँछु। विषयगत प्रश्नको उत्तर है। वस्तुनिष्ठ रूपमा उत्तर पुस्तिका परीक्षण गर्नका लागि उत्तर पुस्तिकालाई देहाय अनुसार स्तर छुट्याई अनुसूची 22 मा उल्लेख भएको आधार तालिका अनुसार परीक्षण गर्नुपर्दछ भनेर भनिएको छ। म अनुसूची 22 पनि यहाँहरूलाई देखाउँछु। यो अनुपयुक्तका लागि 40% भन्दा कम अङ्क दिने, साधारण स्तरका लागि 40% वा सोभन्दा माथि 45% सम्म दिने, मध्यम स्तरका लागि 45 देखि 50% सम्म, उच्च स्तरका लागि 50 देखि 60% सम्म र अति उच्च स्तरका लागि 60% देखि माथि अङ्क दिने भनेर निर्देशिकामा व्यवस्था गरिएको छ। र सँगै विषयगत पत्रमा कुनै पनि परीक्षाले अति उच्च स्तरको अङ्क भनेको 60% देखि माथि अङ्क प्राप्त गर्ने देखिएमा सोको पुष्ट्याइ समेत खुल्याउनु पर्नेछ। यो कसले खुलाउनु पर्ने त भन्दा परीक्षकले खुलाउनु पर्नेछ भनेर यहाँ व्यवस्था गरिएको छ। त्यसैले परीक्षकहरूले यो पुष्टै गरी गरिकन 60% भन्दा बढी अङ्क दिने सम्भावना न्यून रहन्छ। त्यसैले विषयगत परीक्षामा 60% अङ्क कटाउन धेरै गाह्रो पर्छ। फेरि अर्को पनि व्यवस्था यहाँ गरिएको छ कि परीक्षकले उत्तर पुस्तिका मूल्याङ्कन गर्दा उच्च अङ्क प्राप्त गर्ने 10% उत्तर पुस्तिकाहरूको पुनः मूल्याङ्कन गर्नुपर्नेछ भनेर यहाँ फेरि अर्को कडा मापदण्ड राखिएको छ। हो, परीक्षकले उच्च स्तर भनेपछि 50% भन्दा माथि, हेर्नुहोस् है, अति उच्च स्तर भनेको छैन नि यहाँ, उच्च अङ्क भनेपछि यहाँ उच्च स्तर भनेको 50% माथिलाई मानिएको छ। 50% भन्दा माथि अङ्क आएका कपीहरूको लागि परीक्षकले ती कपीहरू छुट्याएर त्यसमध्ये 10% कपीलाई पुनः मूल्याङ्कन गरेर अङ्क दिनुपर्ने नियम रहेको छ। त्यसैले विषयगत परीक्षाहरूमा 60% अङ्क कटाउने भन्ने कुरा धेरै कठिन हुन आउँछ लोकसेवा आयोगको परीक्षामा। त्यसैले वस्तुगत परीक्षामा तपाईँले बढीभन्दा बढी अङ्क ल्याउनु भयो भने तपाईँ सफल हुने सम्भावना अत्यधिक रहने गर्दछ। विषयगत परीक्षामा कसरी उत्तर लेख्दा धेरै अङ्क ल्याउन सकिन्छ त, त्यसको पनि लोकसेवा आयोगले विधि तय गरेको छ र निर्देशिका नै बनाएको छ। त्यो विधि म तपाईँलाई यहाँ देखाउँछु। निर्देशिकाको अनुसूची 22 मा छ, तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ। विषयगत परीक्षाको उत्तरमा अङ्क दिँदा परीक्षकले कसरी अङ्क दिने भनेर यहाँ छुट्याइएको छ। यो पूर्णाङ्क 5 भएको प्रश्नको उत्तर दिँदा, उत्तरलाई अङ्क दिँदा यसरी अङ्क चाहिँ विभाजन गरिएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो 75%, त्यसपछि 5%, 5%, 10%, 5% भनेर यता लेफ्ट साइडमा शीर्षक दिएको छ भने यहाँ प्रतिशत दिएको छ। यो 5 अङ्कको लागि यसको अङ्कभार हो। तपाईँलाई 75% पुरै अङ्क दिँदैन, 3.75 अङ्क विषयगत विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्तिको लागि 3.75 अधिकतम पूर्णाङ्क दिने हो। 3.75लाई 100% मानेर यसको 60% सम्म परीक्षकले तपाईँलाई अङ्क दिन्छ। यसको 60% भनेको लगभग 2 नम्बर जति हुन आउँछ। 2 नम्बरभन्दा बढी दिनु पऱ्यो भने उसले विशेष कारण लेख्नुपर्छ। 5 अङ्कको प्रश्नको लागि भने 10 अङ्कको प्रश्नका लागि त विषयगत तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्तिको लागि 45% भनिएको छ। त्यो भनेको 4.5 नम्बर भनेर यहाँ दिएको छ। यो 4.5 नम्बरलाई 100 मानेर अङ्क दिन्छ तपाईँलाई। यसको 45% भनेपछि तपाईँलाई लगभग यसले पनि लगभग 2 नम्बरदेखि 2.25 नम्बर 60% अङ्क दिँदाखेरि 2 नम्बरदेखि 2.25 नम्बर तपाईँलाई अङ्क दिन्छ। त्योभन्दा बढी अङ्क दिनु पऱ्यो भने उसले विशेष कारण लेख्नुपर्छ र विशेष कारण लेखी लेखी अङ्क दिने सम्भावना न्यून हुन्छ। त्यसकारण तपाईँले कुन प्रश्न कति अङ्कको हो भन्ने कुरा ख्याल गरेर तपाईँले यो चिजहरूलाई विचार गरेर उत्तर लेख्नुपर्ने हुन्छ। र त्यसका लागि तपाईँले उत्तर दिँदा प्रश्नको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति दिनुपर्छ। त्यस्तो उत्तर दिँदा आफ्नै भाषा तथा वाक्यमा आफ्नै तरिकाले लेख्नुपर्ने हुन्छ। कण्ठ गरिएका वाक्यका लागि भन्दा आफ्नै तरिकाको मौलिक लेखाइ लेख्दा मात्रै धेरै अङ्क ल्याउन सकिन्छ। लेखाइमा मौलिकता भएन भने मौलिकताका लागि छुट्याइएको अङ्क आउँदैन। त्यसैगरी उत्तरमा प्रश्नको समालोचना तथा आलोचनाका लागि पनि अङ्कभार छुट्याइएको छ, मैले टेबलमा देखाएँ। प्रस्तुतिकरण एवं शुद्धाशुद्धि र सफा लेखनका लागि समेत अङ्कभार छुट्याइएको हुन्छ। त्यसैले परीक्षार्थीले विषयगत पत्रहरूको उत्तर दिँदा प्रश्नको अङ्कभार ख्याल गरेर प्रश्नले उठाएका विषयको समालोचना एवं आलोचना गर्दै शुद्ध र सफा हुने गरी मौलिक शैलीमा तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति दिन सकेमा उत्कृष्ट अङ्क ल्याउन सकिने नियम छ। एकदम सारांशमा भन्नुपर्दा प्रथम पत्र अर्थात् वस्तुगत प्रश्न मिलाउनका लागि धेरै मेहनत गर्ने, सबै प्रश्न मिलाउने लक्ष्यका साथ तयारी गर्ने र विषयगत परीक्षाहरू दिँदा प्रश्नको अङ्कभार ख्याल गरेर प्रश्नले उठाएका विषयको समालोचना एवं आलोचना गर्दै शुद्ध र सफा हुने गरी मौलिक शैलीमा तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति दिने गर्नुपर्छ। लोकसेवाको परीक्षामा सफल हुने तरिका यही नै हो। तपाईँले यो तरिका अपनाउनु भयो भने तपाईँ लोकसेवा आयोगको परीक्षामा सफल हुन सक्नुहुन्छ र तपाईँलाई लोकसेवा आयोगको परीक्षामा सफल हुने शुभकामना दिँदै अहिलेलाई यो भिडियो यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पुनः अनुरोध गर्छु। हवस् त अहिलेलाई नमस्कार, धन्यवाद।